हेलो साथीहरू, हजुरलाई फेरि पनि मेरो च्यानल स्वागत छ। तपाईँको लागि फेरि अर्को भिडियो लिएर आएको छु र आजको यस भिडियोमा चाहिँ मैले केटिएमको ड्युक 200 BS6 बाइकको चाहिँ फुल डिटेल रिभ्यू भिडियो हजुरहरूको लागि लिएर आएको छु। र आजको यस भिडियोमा चाहिँ मैले ड्युक 200 BS6 बाइकमा चाहिँ के नयाँ फिचरहरू अपडेट भएर आएका छन् र बाइकको चाहिँ स्पेसिफिकेसनहरू के कस्ता छन् र यसको प्राइस चाहिँ नेपालमा के रहेको छ भनेर सम्पूर्ण जानकारी यो भिडियोमा हजुरलाई दिनेछु। त्यही भएर नि यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। आउनुहोस्, अब चाहिँ भिडियोलाई ढिला नगरिकन सुरु गर्नेछौँ। र सुरु गर्नुभन्दा अगाडि यदि तपाईँहरू मेरो च्यानल पहिलोपटक हुनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गर्नुहोला र छेउमा भएको बेल आइकन पनि क्लिक गर्नुहोला। आउने दिनहरूमा यस्तै भिडियोहरू हजुरहरूको लागि ल्याउने नै छु, जुन चाहिँ तपाईँले सजिलैसँग हेर्न सक्नुहुनेछ। अब चाहिँ हामी भिडियोलाई सुरु गर्नेछौँ। साथीहरू, हजुरलाई थाहा नै छ कि केटिएमको बाइक चाहिँ नेपालमा मात्रै नभएर संसारैभरि चाहिँ एकदमै पपुलर रहेको छ। र केटिएमको चाहिँ बाइकहरू चाहिँ पपुलर हुनुको कारण चाहिँ किन भने चाहिँ हजुरलाई थाहा नै छ कि केटिएमले चाहिँ एउटा पावरफुल इन्जिन भएको बाइकहरू चाहिँ हामीलाई प्रोभाइड गरिरहेको छ र यसको साथै चाहिँ यसको बिल्ड क्वालिटी चाहिँ एउटा प्रिमियम हुन्छ। त्यही भएर नै यो बाइकहरू चाहिँ संसारभरि नै एकदमै पपुलर रहेको छ। र हजुरलाई थाहा नै छ कि केटिएमको बाइकहरू चाहिँ अरू बाइकको तुलनामा अलिक महँगो हुन्छ र यसको पार्ट्सहरू पनि महँगो पर्न जान्छ। र केटिएमको चाहिँ बाइकहरू चाहिँ महँगो हुनुको कारण चाहिँ किन भने हजुरहरूलाई मैले पहिला नै भनिसकेको छु कि केटिएमले चाहिँ एउटा पावरफुल इन्जिन भएको बाइक प्रोभाइड गर्नुको साथै बिल्ड क्वालिटी पनि प्रिमियम प्रोभाइड गर्छ भनेर। त्यही भएर नै केटिएमको बाइकहरू चाहिँ महँगो पर्ने हो। र त्यसको साथै चाहिँ केटिएमको पार्ट्सहरू चाहिँ अरू बाइकहरूको जस्तो जुनसुकै सर्भिस सेन्टरमा चाहिँ पाइँदैन, यसको चाहिँ केटिएमको सर्भिस सेन्टरमा जानुपर्छ पार्ट्सहरू लिनको लागि। त्यही भएर नै यो बाइकको पार्ट्सहरू चाहिँ अलिक महँगो पर्न जान्छ अरू बाइकहरूको तुलनामा। अब चाहिँ म अरू टपिकहरू कुरा गर्ने छैन, मात्र ड्युक 200 BS6 बाइकको बारेमा कुरा गर्नेछु। र यो ड्युक 200 BS6 बाइकको चाहिँ स्पेसिफिकेसनको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ र यसको इन्जिनमा single cylinder liquid cool 200 cc FI engine रहेको छ, जसमा चाहिँ 6 स्पिड गियर बक्स रहेको छ। र यसले चाहिँ maximum power 24.6 horse power produce गर्छ एट 10,000 आरपिएममा। र यसले चाहिँ म्याक्सिमम टर्क चाहिँ 19.2 न्युटन मिटर्स प्रड्युस गर्छ एट 8,000 आरपिएममा। र यो इन्जिन चाहिँ BS6 compliant भएर आउँछ। र यो बाइकको टप स्पिड चाहिँ 130 to 135 kilometer per आवरसम्म रहेको छ, जुन चाहिँ कम्पनीले क्लेम गरेको छ। र यो बाइकको चाहिँ फ्युल ट्याङ्क क्यापेसिटीको कुरा गर्नु पर्दाखेरि चाहिँ पुरानो 200 cc भन्दा चाहिँ अलिक बढेर आएको छ। र पहिलाको BS4 मा चाहिँ 10.5 लिटरको थियो भने चाहिँ अहिलेको BS6 मा चाहिँ 13.5 लिटरको फ्युल ट्याङ्क क्यापेसिटी रहेको छ। र त्यस्तै गरी चाहिँ यो बाइकको चाहिँ माइलेजको कुरा गर्नु पर्दाखेरि चाहिँ 35 to 40 kilometer per litre दिन्छ भनेर चाहिँ कम्पनीले क्लेम गरेको छ। र अब चाहिँ यो बाइकको चाहिँ ब्रेक र टायरको कुरा गर्नु पर्दाखेरि चाहिँ र यो केटिएम 200 ड्युकमा चाहिँ ड्युल डिस्क रहेको छ, फ्रन्ट ब्रेकमा नि डिस्क रहेको छ भने रियर ब्रेकमा नि डिस्क रहेको छ। र जसमा चाहिँ 300 mm डायमिटर फ्रन्ट ब्रेकको रहेको छ भने 230 mm डायमिटर चाहिँ रियर ब्रेकको रहेको छ। र त्यसको साथै चाहिँ BS4 मा चाहिँ सिङ्गल च्यानल एबिएस आउँथ्यो भने चाहिँ यसमा चाहिँ ड्युल च्यानल एबिएस अपडेट भएर आएको छ। र अब चाहिँ यो बाइकको चाहिँ टायरहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ फ्रन्ट र रियरमा बोथमा चाहिँ 17 इन्चको टायर दिएको छ। र रियर टायर चाहिँ 150 mm वाइड रहेको छ भने फ्रन्ट टायर चाहिँ 110 mm वाइड रहेको छ। र यसको चाहिँ एलो व्हिल्स रहेको छ भने चाहिँ टायर चाहिँ ट्युबलेस रहेको छ। र यो बाइकको चाहिँ सस्पेन्सन र च्यासिसको कुरा गर्नु पर्दाखेरि चाहिँ अगाडि र पछाडि चाहिँ WP suspension आउँदछ। फ्रन्टमा चाहिँ अपसाइड डाउन सस्पेन्सन रहेको छ भने रियरमा चाहिँ मोनोसक सस्पेन्सन रहेको छ। र यसको च्यासिसमा चाहिँ ड्युक 250 र 300 को जस्तै च्यासिस आउँदछ। र यो च्यासिस चाहिँ स्प्लिट स्टिल ट्रेलिस फ्रेम रहेको छ। र बाइकको चाहिँ सिट हाइटको कुरा गर्नु पर्दाखेरि चाहिँ 810 mm को रहेको छ। र यो बाइकको ग्राउन्ड क्लियरेन्स चाहिँ 170 mm को रहेको छ, जुन चाहिँ यो बाइकको एउटा नेगेटिभ पोइन्ट पनि रहेको छ। र यो चाहिँ पहिलाको BS4 भन्दा पनि डिक्रिज भएर अहिले चाहिँ आएको छ। र यसको ग्राउन्ड क्लियरेन्स चाहिँ डिक्रिज हुनुको कारण चाहिँ किनभने चाहिँ यसको एक्जस्टको पाइप चाहिँ पहिला साइडबाट जान्थ्यो भने अहिले चाहिँ तलबाट गएको छ। र त्यो चाहिँ तलबाट गएको हुनाले चाहिँ ठोकिने चान्स चाहिँ धेरै हुन्छ। त्यही भएर कम्पनीले चाहिँ एक्स्ट्रा प्लेट हालेको छ त्यो सेफ्टीको लागि। त्यही भएर झन् ग्राउन्ड क्लियरेन्स चाहिँ डिक्रिज भएको हो। हजुरहरूलाई थाहा नै छ कि नेपालको बाटो कस्तो छ भनेर झन् यो बाइकको चाहिँ ग्राउन्ड क्लियरेन्स घटेर आएको छ, जसले गर्दा चाहिँ यो बाइकको एउटा नेगेटिभ पोइन्ट चाहिँ हामीले यहाँ देख्न सक्छौँ। र यो बाइकको चाहिँ वेटको कुरा गर्नु पर्दाखेरि चाहिँ 150.3 केजीको वेट चाहिँ यो बाइकको रहेको छ। र यो बाइक चाहिँ दुईवटा कलरमा चाहिँ नेपालमा एभाइलेबल रहेको छ, एउटा चाहिँ ओरेन्ज रहेको छ भने अर्को व्हाइटमा चाहिँ एभाइलेबल रहेको छ। र यो बाइक चाहिँ पहिलाको 200 ड्युक भन्दा चाहिँ टोटल्ली चेन्ज भएर आएको छ र नयाँ ग्राफिक डिजाइनहरू पनि अपडेट भएर आएको छ। र यो डिजाइन चाहिँ 250 cc र 350 cc को डिजाइन जस्तै रहेको छ, जुन चाहिँ पहिलाको पुरानो भन्दा चाहिँ एकदमै राम्रो डिजाइन रहेको छ यसको। र अब चाहिँ लास्टमा चाहिँ यो बाइकको चाहिँ प्राइसको कुरा गर्नु पर्दाखेरि चाहिँ नेपालमा चाहिँ यसको प्राइस 5,44,900 रहेको छ। र यदि तपाईँहरू चाहिँ केटिएमको बाइकहरूको चाहिँ लेटेस्ट प्राइसहरू चाहिँ जान्न चाहनुहुन्छ भने चाहिँ केटिएम नेपालको अफिसियल फेसबुक पेजमा गएर चाहिँ तपाईँले चेक गर्न सक्नुहुनेछ। हस् साथीहरू, आजको भिडियो यही नै थियो। I hope कि हजुरले चाहिँ आजको यस भिडियोबाट चाहिँ केटिएम ड्युक 200 BS6 बाइकको चाहिँ केही जानकारीहरू पाउनु भएको छ। र आउने दिनहरूमा यस्तै भिडियोहरू हजुरहरूको लागि ल्याउने नै छु, त्यही भएर मेरो च्यानल सब्सक्राइब गर्नुहोला। यति भन्दै आजको भिडियोलाई यहीँ राख्न चाहन्छु। र यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएको निम्ति हजुरहरू सबैलाई धन्यवाद।